नमस्ते, म गौमाया र हामीले 3 दिनमा 456 जनाको आँखाहरू कसरी जाँच्यौँ त्यो जान्नलाई भिडियो हेर्दै गर्नुहोला। नमस्ते, स्वागत छ खुला आकाशमा। यस च्यानलमा हामी हाम्रा भ्रमणका अनुभव र कथाहरू तपाईमाझ राख्नेछौँ। यस यात्रामा तपाईले साथ दिनुहुनेछ भन्ने आशा गर्दछौँ। आजको श्रृङ्खलामा हामी ग्लासेस टु गोर्खा भन्ने प्रोजेक्टबारे कुरा गर्नेछौँ। 3 दिनमा हामीले 456 जनाको आँखाहरू कसरी जाँच्यौँ त्यो जान्नलाई भिडियो हेर्दै गर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला है। 2018 डिसेम्बरमा युकेबाट आँखा शिविर गर्न भनी हामी गोर्खा चिप्लेटी गएका थियौँ। हाम्रो उद्देश्य भनेको निशुल्क आँखा निरीक्षण गरी पावर भएकालाई चस्मा दिई आत्मनिर्भर बनाउनु थियो। चाहे त्यो चामल केलाउनुहोस् या स्कुलमा ब्ल्याकबोर्ड हेरेर किताब पढ्नुहोस्। यस कार्यलाई सम्पन्न पार्न हामीसँग काठमाडौँ, चितवन, पोखराका स्वयंसेवकहरू र गाउँलेवासीहरूको ठूलो भूमिका थियो। काठमाडौँबाट धुलो उडाउँदै डाँडाकाँडा, खोला नाला हुँदै हामी चिप्लेटी पुग्यौँ। त्यहाँ पुग्दा सोच्दै नसोचेको स्वागत पायौँ उम्रुङामा समाज र जनज्योति स्कुलबाट। फुल, सुन्तला, खुर्सानीको माला, रातो टीका लगाई हाम्रो भव्य स्वागत भएको थियो। 2072 सालको भुइँचालो पश्चात युकेका the Queens Gorkha इन्जिनियर्सबाट स्कुलको पुनर्निर्माण र एउटा सामाजिक भवन खडा भएको थियो। त्यही भवनको सदुपयोग गर्ने मौका हामीले पायौँ। भोलि सबेरै बिहान हामी सेटअप गर्न जाँदा त्यहाँ त गाउँलेहरूको घुइँचो लागिसकेको थियो। बसका बस, कोही धादिङगराबाट, कोही पैदल लट्ठी टेक्दै, कोही भने बाजे बजेलाई बोकेर ल्याएका थिए। सर्लाहीबाट गाउँको बाटो बनाउन भनेर आएका दाईहरू पनि क्युमा लाग्नु भएको थियो। र त्यो सुनसान गाउँमा एक्कासी हल्ला खल्ला भिड देख्दा कुनै दसैँ मेला लागेको जस्तो भएको थियो। सुखु बहिनी र कुमार दाईको खबर प्रचार काम लाग्यो भन्ने भान भयो। त्यसपछि रेजिस्ट्रेसन धमाधम सुरु भयो। रेजिस्ट्रेसनमा पेसेन्टहरूको समस्याबारे टिप्पणी गरियो। त्यस पश्चात भिजन स्क्रिनिङ र I test. धेरैजना 60 वर्षभन्दा माथिका बाजे बजेहरू हुनुहुन्थ्यो र उहाँहरूको यो पहिलो I test थियो। र त्यो चिन्हहरू कता फर्केको छ बाजे भन्दा यता उताको साटो उँभो उँधो भनेको, अनि चस्मा लगाउँदा देख्नु भएको छ बजै भन्दा अँ अँ देख्नु भएको छ भनेको हिजो जस्तै लाग्छ। हामीले 18 वर्ष मुनिका, 60 वर्ष माथिका र आर्थिक अवस्था कमजोर भएकालाई निशुल्क चस्मा वितरण गरेका थियौँ।
हल बाहिर चस्मा पाउनेहरूको घुइँचो लागेको थियो र मेरो त सुन जस्तो अनि गोलो गोलो आकारको छ, खै खै तिम्रो, अब यो लगाउँदा सफा देखियो भन्ने प्रतिक्रियाहरू हलभित्रबाट पनि सुनिन्थ्यो। आँखामा मोतीबिन्दु र अन्य रोग भएको पेसेन्टहरूको लिस्ट बनाई गाउँको हेल्थ असिस्टेन्ट सुनिताजीलाई दिएको थियो। हामी गएको 3 महिनापछि त्यो लिस्टबाट 69 जनाको मोतीबिन्दु सर्जरी सम्पन्न भयो भन्ने खबर पाउँदा हामी ज्यादै खुसी भएका थियौँ। हरेक बेलुकी हामी खाना अघि मिटिङ बस्थ्यौँ। पेसेन्टको तथ्याङ्क, कुनै हाइलाइटहरू, स्पेसल केसेसहरू र काठमाडौँमा प्रिस्क्रिप्सन पठाउने काम गर्थ्यौँ। हामी ढुक्कले यी कुराहरू गर्न सक्थ्यौँ किनभने हाम्रो बस्ने खानाको जिम्मा ओमरुङ आमा समाज, भोज मामा, गोपी काका र गाउँलेहरूले लिएका थिए। हाम्रो टिमको सेन भावना दिदी झन्डै 10 वर्षपछि नेपाल फर्केका थिए र उहाँको श्रीमान डेलको पहिलोचोटि, र उहाँहरूलाई गोर्खाको प्रख्यात ठाडो भाकामा नचाउनु मेरो रहर थियो। त्यो पनि फेयरवेल कार्यक्रममा पुरा भयो। साँझको रमझम अनि डान्सर अफ the night चाहिँ हाम्रो भिडियोग्राफर जङ भाइ। यसरी हामीले 3 दिनमा 456 जनाको आँखाहरू जाँच्यौँ र 293 जनालाई चस्मा वितरण गर्यौँ। धेरैजनाको यो जीवनकै पहिलो चस्मा थियो। पहिलोचोटि धमिलो होइन छर्लङ्ग भएको भन्दै आशीर्वाद र धन्यवाद धेरैले दिनुभयो। र यो सबै शुभ कार्य तपाईहरूको माया, साथ र सद्भाव बिना सफल हुन सक्दैन थियो। त्यसैले हामी ग्लासेस टु गोर्खाको टिमबाट हाम्रो सम्पूर्ण अनलाइन डोनर्सहरू, स्पोन्सर्स, सपोर्टर्सहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो आउने प्रोजेक्टहरूमा पनि तपाईँको यस्तै साथ मिल्नेछ भन्ने ठुलो आशा राख्दछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कुन भाग रोचक लाग्यो, तल टिप्पणी गर्नुहोला र मन परेमा लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला है। अर्को श्रृङ्खलामा हामी डोल्पाको अनुभव लिएर आउने बाचा गर्दै म गौमाया गुरुङ बिदा लिन चाहन्छु। धन्यवाद।